पाल्पाको रिब्दीकोट गाउँपालिका 4 भैरवस्थानकी मिना कार्कीले मौरी पालन गर्न थालेको 30 वर्ष भयो। घरमै तयार गरेका काठे र विकासे गरी 25 घारभन्दा बढीमा मौरी छ। केही घारमा मौरीले मह बनाउँदैछ भने केही घारबाट मह निकाल्ने तयारी छ। मौरी पालन व्यवसायबाट वार्षिक 60,000 भन्दा बढी कमाई हुने भएपछि थप हौसला मिलेको छ। तर पछिल्लो समयमा खेतबारीमा व्यावसायिक तरकारी खेती गर्नेहरूले जथाभावी विषादी प्रयोग गर्दा मौरी मर्ने साथै भाग्ने समस्या उहाँले बेहोर्नु परेको छ।
फलफुलहरूमा धेरै विषादी छिट्न पर्ने भएको हुँदा त्यहाँ मौरी जान्छ रस लिन, अनि त्यहाँ गएर त्यो मौरी मर्छ र अलि जनसङ्ख्या मौरीको अलि कम भएर उत्पादनमा अलि कम हो कि जस्तो लाग्छ। नभए त अरू सबै ठिकै छ।
रिब्दीकोटकै भैरवस्थान ढेकुल डाँडाका होमबहादुर भट्टराईको पनि 35 घारभन्दा बढी मौरी छन्। मौरीको स्याहार सुसारमा दम्पति नै खटिन्छन्। महबाट आम्दानी पनि राम्रो हुन्छ। वर्षमा 3 पटक मह काट्ने गरेको भए पनि पछिल्लो समयमा मौरीले घार छाड्ने, धेरै माउ मर्ने समस्या देखिएको छ। तरकारी तथा खुर्सानी खेती गर्नेहरूले जथाभावी प्रयोग गरेको विषादीको असर मौरी व्यवसायमा पनि बिस्तारै देखिन थालेको छ।
विषादी नहालुन् भन्ने अब गाउँपालिकाले अलिकति निगरानी गरेर उहाँहरूलाई नहालिदिने, विषादी नहाल्ने, उहाँ खेती गर्ने मान्छे भनिदिनु पर्यो गाउँपालिकाले।
कृषि ज्ञान केन्द्रले पछिल्लो समय मौरी पालन गर्ने साना किसानलाई अनुदानका कार्यक्रम सञ्चालन गरेको छैन। लुम्बिनी प्रदेश सरकारले माथागढी गाउँपालिका 4 झडेवा मरमरामा सञ्चालन गरेको स्मार्ट कृषि कार्यक्रम असफल भएपछि सामान्य तालिमका लागि बजेट पठाउने गरेको छ। मौरी मर्ने, भाग्ने समस्या परेको किसानले जानकारी दिएका छैनन्। तर कतिपय किसानले तरकारी तथा फलफुलको व्यावसायिक खेती गर्दा विषादी प्रयोग गर्ने र मौरीलाई असर गरेको हुन सक्ने कृषि ज्ञान केन्द्रले जनाएको छ।
बालीनालीको यो जुन व्यवसायीकरण बढ्दै गइरहेको छ, व्यवसायीकरण बढ्दाखेरि अब विभिन्न किसिमका रोग किराहरू देखा पर्छ, जसले गर्दाखेरि त्यहाँ विषादीको प्रयोग जुन भइरहेको छ त्यसले गर्दा पनि अब यो मौरीको सङ्ख्यामा हैन अफेक्ट गरिरहेको हुनुपर्छ र यसलाई हामीले थप अध्ययन गरेर यसमा के गर्न सकिन्छ कृषि ज्ञान केन्द्र त्यतातिर पहल गर्ने छ।
सरकारी सहयोग पाउने तथा नपाउने किसानले मौरी पालन गरेर राम्रो आम्दानी गर्छन्। मौरी घार, गोला र मह बिक्री जिल्लाभित्र र बाहिर समेत निकासी गर्दै आएका छन्। थोरै लगानीमा धेरै आम्दानी हुने भएपछि आफै घार राखेर व्यावसायिकतामा जोड दिँदै आएका छन्। सरकारी तथ्याङ्क अनुसार पाल्पामा 20,000 भन्दा बढी मौरीका गोला पुगेको छ भने मौरी घार, गोला र महको बाहिरी जिल्लामा बिक्री वितरण हुने गरेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, रिब्दीकोट गाउँपालिका, पाल्पा।